जेनेरेटर हाउसतर्फ र जेनेरेटर हाउसबाट चाहिँ यसरी जुन केबलहरू ल्याउने काम जारी नै छ। निकै केबलहरू चाहिँ ल्याएर राखिरहेका छन् अहिले। यसरी कनेक्ट भइसकेको छ। यो जुन दुईटा केबलहरू छ, भित्रबाट आएको र बाहिरबाट आएका केबलहरू चाहिँ यसरी कनेक्ट भइसकेका छन् भने अर्को कनेक्ट गर्ने फेज यतातर्फ चलिरहेको छ। अब बिस्तारै यो कनेक्ट भएसँगै बिस्तारै प्यानल फाउन्डेसनतर्फ चाहिँ जेनेरेटरबाट राखेका यी बत्तीहरू चाहिँ बाल्नलाई निकै सजिलो हुनेछ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ अहिले हाम्रो जुन पावर हाउसतर्फ विशेष काम भइरहेको छ। केबलका ठुल्ठुला यसरी रोलहरू ल्याएर केबल जडानको कामहरू अगाडि बढाइसकेका छन् भने जेनेरेटर हाउसमा र यो प्यानल जुन भित्र राखेको छ त्योतर्फ केबल बढाउने काम अगाडि बढिसकेको छ। यता देख्नुहुन्छ साथीहरू, आजदेखि अफिसियली रूपमा जुन हाम्रो हाइमास्टबाट ल्याएका यी केबल छन्, त्यो केबललाई चाहिँ जडान गर्ने प्रक्रिया अगाडि बढिसकेका छन् भने भित्रबाट जुन लाइनहरू ल्याएका छन् जेनेरेटर जडानबाट, यो पावर हाउस जडानबाट ल्याएका यी लाइनहरूको पनि आज उचित उपयोग गर्दैछन्। बिस्तारै प्यानल फाउन्डेसन जडान हुँदै। धेरै साथीहरूले 2 नम्बरतर्फ चाहिँ के कस्तो कामहरू भइरहेको छ त्यो देखाउनु भनेर जानकारी गराइरहनु भएको थियो। अहिले 2 नम्बरतर्फ तपाईँहरूलाई मैले देखाउन ल्याइरहेको छु। 2 नम्बरतर्फ जुन टप फ्रेम आइसकेका छन् त्यो सँगै सेफ्टी प्यानल पनि ल्याएर राखेका छन् भने अरू कुनै खालका यहाँनिर सामानहरू ल्याएर राखेका छैनन्। तपाईँहरूलाई यहाँनिरको अवस्था पनि देखाउन चाहे। र यसरी अहिले चौतर्फी जुन हाम्रो बाटोहरू छ, यो प्याराफिटभन्दा पछाडिका यी सबै बाटाहरूमा चाहिँ ग्राभलिङका काम निकै अगाडि बढिसकेको छ। यहाँ तपाईँहरूलाई देखिरहेको छु ग्राभल गर्ने कामहरू अगाडि बढिरहेको छ। साथै 3 नम्बरतर्फ चाहिँ अब बिस्तारै केबल जडानको काम सुरु हुन थालिसकेका छ। टप फ्रेम राखेर निकै सुन्दर बनाएको यो पनि 55 मिटरको हाइमास्ट पोल रहेको छ। यसमा पनि केबल जडानको प्रक्रिया अगाडि बढाउनलाई अहिले यसरी काम सुरु भइसकेको छ। फ्रेमहरू सबै यहाँनिर टप फ्रेम लगायतका अन्य फ्रेमहरू सबै राखेर अब केबल जडानको काम मात्र बाँकी छ। यो तर्फ पनि यो चाहिँ 3 नम्बरको छ र यो दोस्रो जुन हाइमास्ट, अब यो चौथो नम्बरको हाइमास्ट पोल उठेपछि यो तर्फको हाइमास्ट पोल उठ्नेवाला छ। र यता पनि तपाईँहरूलाई देखाएँ, यसमा चाहिँ पार्किङ बनेछ, निकै नै ठुलो पार्किङको व्यवस्था चाहिँ यो तर्फ हुनेवाला छ। साथीहरू, हाम्रो यो 4 नम्बरको फाउन्डेसनतर्फ नट बोल्ट कस्ने काम सुरु भइसकेको छ भने यतातर्फ जुन सरसफाई गर्ने काम पनि अगाडि बढिसकेको छ। माथि हाइमास्टको यो सरसफाई कार्य सुरु भइरहेको छ। यहाँनिर निकै धेरै कामहरू भइरहेको छ, त्यो सबै तपाईँहरूमाझ मैले देखाउन चाहेँ। अहिले डोजरले यसरी बाटो सम्भाउने काम भइरहेको छ भने यतातर्फ फेरि बाटा निर्माणका लागि बारम्बार यी डोजर र मेसिनहरू चलिरहेको छ। अब बिस्तारै बिस्तारै यो जुन ग्राभेललाई सम्भाउने कामहरू भइरहेका हुनाले अहिले अब यो बाटो निर्माणको काम सकाएर अर्को जुन यो हाम्रो कम्पनी छ, कुर्सीको कम्पनी, त्यो कम्पनीले चाहिँ हस्तान्तरणको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिएर यसरी अहिले हाम्रो कामहरू अगाडि बढिसकेको छ। र साथै अहिले जुन फ्लड लाइट जडानको प्रक्रिया छ, त्यो फ्लड लाइटको जडानको प्रक्रिया चाहिँ आज यतिमै सीमित हुने देखिसकेको छ। अब कुनै पनि फ्लड लाइट यहाँनिर जडानका लागि थपिने छैन, जति छ यति छ र यतिमै चाहिँ अब हाम्रो हाइमास्ट पोल उठाउने तयारी गरिन्छ। र आज सकेको खण्डमा आज यो हाइमास्ट पोल उठाइन्छ भने यदि नभ्याएको खण्डमा यो भोलि बिहानैबाट उठाउने प्रक्रिया अगाडि बढ्नेछ। यता देख्न सक्नुहुन्छ बाटो निर्माणको कामलाई पनि रफ्तार दिन थालिसकेका छन्। अब बिस्तारै चौतर्फी काम होइन, सबैतिर 1 देखि 6 नम्बरको पोल र त्यो मैदानको भित्री भूभागमा पनि काम हुने देखिसकेका छन्। र तपाईँहरूलाई मैले देखाएँ अघि भर्खर पनि यो जुन फ्लड लाइटहरू बाल्नलाई जेनेरेटरको भित्रबाट लाइन कनेक्सन गर्न थालिसकेका छन्। यो लाइन कनेक्ट भए सँगसँगै अब यी फ्लड लाइटहरूलाई चाहिँ फुलपाती सरी हाम्रो जुन लक्ष्मी पूजा छ त्यो लक्ष्मी पूजाको दिन बाल्ने काम अगाडि बढाइनेछ। नट बोल्ट कस्ने र फ्लड लाइट बाल्ने यी दुई कामहरू चाहिँ अब भइरहेको छ। यता पनि हाम्रो डोजरले अहिले यो जुन माटोहरू छ त्यसलाई सम्भाउने र पन्छाउने कामहरू गरिरहँदाखेरि निर्माण कम्पनीले बिस्तारै बिस्तारै निकै ठुलो फड्को मार्न थालिसकेको छ। अहिले यो 24 फुटे बाटो बनाउनलाई चाहिँ नापजाँचको काम पनि चलिरहेको छ। यता ढकमक्क भइसकेको छ। तपाईँहरू एकचोटि पज गरेर पनि गर्न सक्नुहुन्छ। कतिवटा फ्लड लाइट चाहिँ अहिले हाल यसमा जडान भएको छ र 70वटा हुनुपर्ने छ। जताततै काम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ फ्लड लाइटतर्फ पनि काम चलिरहेको छ। फ्लड लाइटको पछाडि भूभाग जहाँ चाहिँ केबल कनेक्सनको कामहरू छ त्योतर्फ पनि आज कामहरू भइरहेको छ। र साथै यतापट्टि हाम्रो जुन 5 नम्बर छ, 5 नम्बरमा पनि फ्लड लाइट जडानको कामहरू चलिरहेको छ। यसरी फ्लड लाइट जडान चाहिँ अहिले यहाँनिर देख्न सक्नुहुन्छ 10वटा भन्दा बढी फ्लड लाइट जडानको कार्य चाहिँ भइसकेको छ र एक दिनमा करिब करिब मजाले गरेको खण्डमा 20 देखि 25वटा फ्लड लाइट जडानको कार्य चाहिँ सजिलै सकिने पनि देखिन थालिसक्यौँ हामीले। साथीहरू, यो हाम्रो 5 नम्बरको हाइमास्ट पोल यहाँ तपाईँहरूले देखिरहनु भएको छ। फ्लड लाइट जडानको प्रक्रिया अगाडि बढेसँगै अहिले यहाँनिर 6 देखि 7वटा फ्लड लाइटहरू जडान भइसकेका छन् र यतातर्फबाट यो जुन तल्लो भूभाग छ यो तल्लो भूभागबाट पनि फ्लड लाइट दिनका लागि यसरी बिस्तारै कामदारहरू कामहरू गर्दै गरिरहनु भएका छन्। र अर्को हाम्रो यहाँ विशेष काम पनि चलिरहेको छ। यतातिर जुन प्यानल बक्सहरू ल्याएर राखेको थियो त्यो प्यानल बक्सलाई अहिले ओपन गरिसकेका छन् भने हाम्रो जुन जेनेरेटर हाउसतर्फबाट पनि बिस्तारै बिस्तारै यो जुन करेन्ट फ्लोका कामहरू सुरु भइसकेको छ। चौतर्फी काम चाहिँ अहिले ट्युब मैदानतर्फ भइरहेको हामीले देख्न पाइरहेका छौँ। साथीहरू नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को अपडेटमा। यहाँ तपाईहरुले देखिरहनु भएको छ जुन प्यानल बक्स छ यो प्यानल बक्सको आज ढोकाहरू खोलेर राखिसकेका छन् भने अब प्यानल बक्सतर्फ जुन फ्लड लाइट जेनेरेटर हाउसबाट आएका यी जुन अन्डरग्राउन्ड गरेर राखेका तारहरू जडान गर्ने प्रक्रिया अगाडि बढाइन्छ। साथै जुन फ्लड लाइटबाट आएका यी तारका गुच्छाहरू छ त्यसलाई पनि मिलाएर हाम्रो यो प्यानल फाउन्डेसनको माथि राखेका प्यानल बक्समा केही तार जडानका कार्यहरू अगाडि बढाउनलाई आज एक खालको काम हुने पनि हामीले देखिसकेका छौँ। 5 नम्बरतर्फको तपाईहरुलाई मैले जानकारी दिएँ। 5 नम्बरतर्फ आजबाट फ्लड लाइट जडान गर्ने काम अगाडि बढाइरहेका छन् भने यसरी आज यो चौथो नम्बरमा जुन फ्लड लाइटले ढकमक्क बनाएर राखेको पोल उठाउने तयारी पनि गरेका थिए, तर काम विभाजन भएका कारणले चाहिँ यसमा आज सबै काम सकाएर यो 4 नम्बरको जुन हाइमास्ट पोल फ्लड लाइट जडानयुक्त हाइमास्ट पोललाई चाहिँ अब भोलि उठाउने तर्खर गरिरहेछ। साथै अर्को जानकारी गराए तपाईहरुलाई यतापट्टि देखिराख्नु भएको छ आज व्यापक रूपमा फ्लड लाइटलाई माथितर्फ लाने काम भइरहेको छ। यसरी 4-5 जना कामदारको सहायताले चाहिँ यो फ्लड लाइटमा जुन लाइट राखिन्छ त्यसलाई माथि पुर्याउने कार्य चाहिँ हुँदो रहेछ। र तपाईहरुलाई मैले यसको भिडियो पनि बिहान देखाएको थिएँ। यसरी बिस्तारै बिस्तारै फ्लड लाइटतर्फका लाइटहरू माथि गइसकेका छन् भने कति जडान पनि भइसकेका छन्। आज निकै विशेष दिन रहेको छ। यहाँ फाउन्डेसन लगायतका अन्य सरसामान पनि आइसकेका छन् भने यहाँनिर प्यानल बक्समा लाइन दिनलाई कामदारहरू आइसक्नु भएको छ। साथीहरूलाई फेरि एकचोटि मैले 1 नम्बरको भित्री भूभागतर्फ लिएर गइसकेको छु। यहाँनिर यी फाउन्डेसनहरूलाई सबै बिस्तारै बिस्तारै चाहिँ अब हाम्रो हाइमास्टका पोल जडान भएकातर्फ लिएर गइन्छ र यो भाग पनि सरसफाई हुन थालिसकेका छन्। यतातर्फ निकै फ्लड लाइटहरू ल्याएर राखिसकेका छन् र फ्लड लाइटलाई चाहिँ माथितर्फ लाने काम पनि निकै अगाडि बढाइसकेका छन्। बिहानदेखि सुरु भएको यो काम अहिले बिस्तारै यसले फड्को मारिरहेको छ र यहाँनिर प्यानल बक्सहरू पनि ल्याएर राखिसकेका छन् भने हाम्रो यता 4 नम्बरतर्फ आज चाहिँ यो जुन हाइमास्टको पोल छ त्यसलाई आज नउठाउने जस्तो कार्य देखिन थालिसकेका छन्। अहिले फ्लड लाइट जडान यो जुन हाइमास्ट पोल छ त्यसको काम भोलिबाट यो काम उठाउने काम चाहिँ हुनेछ भने आज पुरै रूपमा यहाँनिर बाटो निर्माणको कामहरू अगाडि बढाइसकेका छन्। रोलर लाउने, डोजरद्वारा बाटो खन्ने, बाटो मर्मत कार्य लगायत अन्य काम पनि यहाँनिर केबलहरू यसरी निकै केबलहरू पनि ल्याएर राखिरहेको दृश्य देख्न सक्छौँ। 4वटा भन्दा बढी रोलहरू ल्याएका छन्। यी रोलहरूलाई चाहिँ अब 3 नम्बरतर्फ लाने काम अगाडि बढिरहेको छ। साथै अहिलेको टियुतर्फको अवस्था पनि तपाईहरु माझ मैले देखाएँ। यतातर्फ फ्लड लाइटतिरको यो अन्तिम काम चलिरहँदै गर्दाखेरि हामीले त्यो मैदानमा के कस्तो काम देखिरहेका छौँ तपाईहरुलाई मैले भर्खरै देखाइदिए पनि। र यता हाम्रो जुन छैठौँ नम्बरमा यो जुन प्यानल बक्समा चाहिँ लाइन जडानको प्रक्रिया सम्भवतः आज देख्ने चान्स धेरै नै छ र आज यो हाइमास्ट पोल नउठेको खण्डमा चाहिँ यसलाई भोलि बिहानैदेखि उठाइने चाहिँ छ। यो चाहिँ निकै नै पक्का खबर लिएर आएको छु र योभन्दा बढी कुनै पनि जडान चाहिँ हुनेवाला छैन। यो फ्लड लाइट योभन्दा बढी फ्लड लाइट चाहिँ जडान गरिने पनि छैन।